मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्, यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ, यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न। धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु, मान्य सदस्य धैर्यता नै राख्नुहुन्न। मान्य सदस्य, यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टरमा
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ? कारबाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन, तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट,
हामीले त प्रधानमन्त्री मागेका थियौँ सभामुख।
मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु।
सुनिरहेको छु, मैले
मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु।
होइन भने
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र, मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। युवा श्रम तथा रोजगार मन्त्री माननीय रामजी यादव स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन र गभर्निङ बडीको 357औं सेसनमा सहभागी हुन सम्वत 2083 साल जेठ 23 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको युवा श्रम तथा रोजगार मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय गौरी कुमारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2083 2/25, सुमनराज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँछु। माननीय सदस्य अच्युतम लामिछाने, मान्य सदस्य आरएन राई, मान्य सदस्य ऐनबहादुर महर, मान्य सदस्य कविन्द्र बुर्लाकोटी, मान्य सदस्य क्रान्ति शिखा धिताल, मान्य सदस्य खुसबु ओली, मान्य सदस्य देवराज पाठक, मान्य सदस्य निष्कल राई, मान्य सदस्य निशा डाँगी, मान्य सदस्य प्रकाश चन्द्र परियार, मान्य सदस्य वासना थापा, मान्य सदस्य युवराज दुलाल, मान्य सदस्य राजन गौतम, मान्य सदस्य राम लामा, मान्य सदस्य विपिन कुमार आचार्य।